त्यहाँ जहाँ मान्छे त्यहीँबाट सुरुवात गर्नु पऱ्यो नि, अलिक अगाडि। ल बस भयो, ल जाउँ। आज चाहिँ बल्ल बल्ल बस आइहाल्यो। ओके, र अब
घामको खोजी, घामको खोजी। अहिले किन त माथि सचिन घर पुग्छ होला।
दामी घाम आइरहेको छ नि यहाँनिर त।
बाबा गयो आमा?
ए ल यहाँनिर जग्गे कडा हिँड्ने त अहिले त्यस्तोमा हिँड्ने भइसक्यो नि त है, जति कुदायो त्यति कन्भिनियन्ट।
उता त दिनभरि कति कुद्नुपर्छ अन्त आम्मा। बिहान मासु, त्यहाँदेखिको कुनै के
त्यहाँदेखि सुरु हुन्छ है दिनभरि,
गाजर, घरिको धनियाँ, घरिको निम्बु,
त्यहाँदेखि र डेलिभरी राति हुन्छ डेलिभरी फेरि।
एकपट्टि जान्छ भिडियो हाल्नु।
म त ढाले, म त ढाले ढाले ढाले। ओके, हामी जाँदैछु हाम्रै गाउँको।
हो ए सम्मेलनको बाँकी तिमीहरूकोबाट गर्ने छ मलाई
होइन, एउटा चाहिँ लगभग अरू के के लाँदैछ हो, त्यसो त्यहीँबाट लाने होला, त्यहाँ लेखिरहेछ हो।
एमसीले हाल्नु पर्थ्यो।
सबैजना नमस्ते, नमस्कार, गुड इभिनिङ है, सबैजनालाई स्वागत छ युट्युब च्यानलमा। र हामी फिलहाल छौँ गाउँमै। र आजदेखि आज कति दिन भयो भएको?
4 दिन भयो सुरु गरेको।
4 दिन। र मैले धेरै समयपछि सम्मेलनको अलिकति भिडियो गर्ने मौका पाएको छु। हो, यो हो नि त। यो चाहिँ हो 23, 24, 25 यही महिनाको लागि अल इन्डिया तामाङ बुद्धिस्ट सम्मेलन 37औं अधिवेशन दलगाउँमा हुँदै गरेको है। यो चाहिँ हो पण्डाल, 37औं, 37 लास्ट इयर 36 दलगाउँको पण्डाल।
त्यस्तो
ग्राउन्ड पुरा ढाकिएको छ नि। आज धेरै समयपछि पाएँ त म त हतपत अन्त आफ्नो कामले बिजीले गर्दा मसँगै बडो छ यहाँ। आगोलाई सोध्नु, आगोलाई उयो बुढोलाई सोध्नुपर्छ हौ, आगोले कहाँबाट ल्याएको अङ्कललाई के?
गरेर भन्न पहिला
म धेरै समयपछि आइयो
तोरा चाहिँ दिएको
फिल्डमा त ग्याङम्यानहरू जस्तो अहिले त यहाँ त फेरि यहाँ बसेछ ग्याङम्यानहरू, यहाँ फिल्डमा बसेछ ग्याङम्यानहरू त। अन्त जो नभए नि पहिला यता जानु पऱ्यो भनेर हेर्नु, पण्डाल हेर्नु नि त, जाउँ न यता आउन।
ल आउँदैछ ल
कहाँ गयो पण्डाल चाहिँ?
पण्डाल यो
सिलगढी? त्यो पहिला जुन भन्ने त्यही हो।
नक्सलबाडी, दुधे नक्सलबाडीको
ए हो, अन्त कत्रो यत्रो नै अन्त
यत्रो नै अब कत्रो छ
होइन, म त अझै ठुलो स्पेस लागेको थियो नि त, अलिक पर पुऱ्याइदिनु पर्थ्यो नि।
के यो त अगाडि यहाँ त फाउन्टेनहरू बस्छ।
ए फाउन्टेन पऱ्यो है जेलीले। यहाँ अलिकति अब सेल्फी डाँडा नै यस्तो बनाउनु पऱ्यो नि त है, सेल्फी पोइन्टहरू। लु कतिको पण्डाल हो यो? अलमोस्ट
होला लाग्यो
बाफ्रे 8 लाख रुपियाँको पण्डाल। यसमा के के मिक्स छ? म्युजिक, साउन्ड सिस्टम सब 8-10 भित्र मोटामोटी
सबै चेयरहरू, साउन्ड सिस्टम, लाइट त्यस्तै होला हौ। मलाई त कहाँ थाहा छ।
मोटामोटी त्यही, मतलब एराउन्ड त्यही, एराउन्ड त्यही होइन।
ल म त्यहीँ आउँदैछु।
पण्डाल कहाँबाट ल्याएको अरे? नक्सलबाडी? यो सबै फोन नक्सलबाडी आएको? आमा कतिवटा गाडी आएको थियो?
बाइकुखुराबाट बास आएको
कति गाडी आयो? लगभग 2-3 गाडी आयो होला है। 5-7 गाडी
अझै आउँछ।
आउनुपर्छ, अझै 6 गाडी। यो तपाईँहरू चाहिँ आफ्नै हो कि
स्टाफ
ए स्टाफहरू? के के इन्क्लुड हुन्छ यसमा? पण्डाल मात्रै, चेयरहरू,
चेयरहरू सब छ, साउन्ड सिस्टम।
साउन्ड सिस्टम नै छ तपाईँकै टोटल है? कति पेयर जस्तो आउँछ योपालि? तपाईँलाई थाहा भएन है।
जेनेरेटर आउँछ।
त्यो त अस्ति नै म यहाँ हेर्छु नयाँ, म हिजो अस्ति उयो हेरेँ नि, यहाँ डिजेको थिएँ नि, अनि यिनीहरूले किन नउठाएर किन उही लगाउनु थाल्यो भन्ने एकपल्ट हिँड्दा के हो त्यो
त्यहाँ उयो रहेछ नि स्टेजको फ्लोरिङ।
फ्लोरिङ
म नि डिजेको भनेर सम्झिरहेको थिएँ।
अनि नलाने भनेर सोचिरहेको छु म। पुरै हात जोड्नु थाल्यो त यता सिङ्गरले त। निस्क्यौँ ल, डढुलो भएछ। मधेसबाट आएको पण्डल भने मधेसबाट हुन्छ नि है, एउटा केही त सुन्नु पर्दैन उनीहरू।
त्यो होचो हुन्छ हो, त्यो बिचको चाहिँ हाइट हुन्छ, फेरि उता पनि होचो हुन्छ,
के किन फेरि
मजाको देख्छ नि फेरि।
एउटा होचो छ एउटा माथि, फेरि के भयो?
बिचको त्यो बिचको भाग सेन्टर भएको नि त्यो
खास अब सिलिङ चाहिँ केमा बस्छ, कतिमा बस्छ यो?
यो यही हो यसमै सेलिङ।
यसमै त्यो माथिल्लो होइन ए त्यो किन फेरि त्यता चाहिँ
त्यसको चाहिँ माथिल्लोमा बिचको अलगै अलग निकालेको अरे
यो बिच भएको हो, त्यसको बिच भएको होइन?
होइन, बिच हो त्यो। तर उता नि यस्तै छ त अन्त चाहिँ
ए हो, ए ठिकै छ त अन्त। मोटामोटी अलिक कराइसम्म लानु पर्थ्यो नि मलाई त। किन स्टेज चाहिँ कहाँ हो?
त्यो उसको भन्दा ठुलो अरे नि यो स्टेज उयो
पल्लोपट्टि? ए त्यहाँदेखि अगाडि आयो भने त फेरि मान्छे कम्ती हुन्छ भन्दैछु नि। ल मोटामोटी गजबको हुने रहेछ। यो चाहिँ स्टलहरू हुन्छ होला यहाँ, होटलहरू?
किचन
अनि होटल त माथिल्लोपट्टि भनेको किन?
होइन, पानी बोक्नु पऱ्यो नि त।
त्यो पनि हो कुरो। स्टलहरू नि यतै होला,
बार
बारहरू यता
बारको त्यो को बस्छ नि अगाडि आफ्नो सामने
छङ्गै देख्छ है। गोप्य छ नि त यहाँ चाहिँ बार है। पटेका पड्काउँछ अरे बिहान
फर्काउनु पर्ने।
सुरुवातमा झरौँ तलतिर।
आगो ए अङ्कल, यो क्लब घरको चाबी कसकोमा छ? होइन, दोरी राखेको छ अरे नि यहाँ पण्डलपट्टिको।
राजु राजु ऊ यहीँनिर छ, उहीँनिर काम गरिरहेछ। गएर म यता तल झरेँ। बार हेऱ्यो के को बोतल भराएको यहाँ बार पो हेर त अन्त। लु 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 हातेमालो गरौँ केटा। के को लागि फेरि यो आसै?
अरे
ए ए अँ पानी सिस्टम कि टिस्यु सिस्टम? पानी हुन्छ होला नि त। ए ठिकै छ। अँ केटाहरू त अन्त भिड भइहाल्यो नि। ऊ पर केटा कति बेला आयो फेरि थाहा पाएन त्यही अघि शिखर किन्नु यता यतै कि घरकै? ल यो चाहिँ रेस्टरुम।
ओइ दावा अलिक उयो भयो त
ल मोटामोटी कति 2 फुट भयो? भएको छैन नि।
दामी हुँदो रहेछ नि तर।
अँ
अन्त जनाको हो त्यो के अन्त लिक भएको छैन कि आगो छ अन्त।
भएको छैन नि। ऊ पर हाम्रो ड्रोन केटाले आगो बालिरहेछ। लगभग 3 दिन 23, 24, 25मा ओभरअल फुटफल कति हुन्छ होला? 10,000 हुन्छ?
के
10,000 जना मान्छेको फुटफल यहाँ फुटफल भित्रको त्यति भित्रिन्छ भनेर
फुटबल बेसी हुन्छ होला, अल इन्डिया हो।
झुकाउँदैन?
सकेपछि केरा ल्याएर रोपिदिने केरा
झुकाउँदैन अरे।
5-6 हजार चाहिँ हुन्छ होला मोटामोटी है।
टोटल 3 दिन होइन बेसी हुन्छ होला।
3 दिनमा फुटबल त्यसो हुन्छ है। फर्स्टको दिनै धेरै भइहाल्यो।
फर्स्टहरू सेकेन्ड दिनु हुन्छ पुरा।
सेकेन्ड दिनै हुन्छ।
लास्टको दिन चाहिँ अलिकति पेन्सन टिम मात्रै आउँछ हौ।
ल्याउँछ अरे।
पेन्सन टिम वाङ थाप्छ नि त कि।
आउँदाखेरि चाहिँ अलिकति भिड बुढापाटी आध्यात्मिकहरू
एकदम आधादेखि एकदम त्यो 60 प्लसहरू मात्रै हुन्छ लास्ट। एमर्जेन्सी आउँछ वाङ थाप्नु जाउँ लास्टको दिन भन्ने हुन्छ नि त। ल बाले छुट्टी अरे पछि के भयो, कम्ती खन्यो? अन्त यहाँनिर त कम्ती नै छ त अन्त। ए लम्बाइ भनेको
हिजोको
हजुर
लम्बाइ त कम्ती त होइन होला, अलिकति खनौँ न, एकजना पस्ने चाहिँ बनाउन।
अझै एउटा राख्ने अरे। ल अब पल्लोपट्टि जाउँ हेर्नु। मिटिङ त एक साल अगाडि दिनु भएको नि है। आम्मामा, बल्ल बल्ल मिटिङको एक साल अगाडि भएको नि। जो पल यो चाहिँ हाम्रो बगान है, बगानको जमिन, औषधि बगान, दलको इपिकेक प्लान्टेसन हो। इपिकेको तल भइरहेछ औषधि, ऊ तल क्या इपिकेक खेती। अहिले के कसो रहेछ इपिकेकको दाम? किन्ला बिक्री गर्ला आज त। कति हुन्छ म्याक्सिमम्, मतलब अहिले चल्दै गरेको चाहिँ के थाहा हुन्छ? कसैले भन्छ नि 35-40 हो त्यो कुरो। बढेको बेला त बढ्छ होला नि है। इपिके के हो हाम्रो औषधि बगान, दलगाउँ सिन्केट औषधि बगान, दलगाउँ इकिपेक औषधि बगान भने नि भयो, जे भन्दा पनि भयो।
10जना चाहिँ सिस्टम हुन्छ नि। त्यो चाहिँ अलिक
ए ढुङ्गा निक्लेछ नि त यहाँनिर है, गतिलो
अलिकति बढाउन है, 10वटा त बढाउनु पर्छ हौ।
फिलिङ चाहिँ कोनि कसो हो, तर यो चाहिँ टोइलेट चाहिँ बाँसहरू बोकेर गऱ्यो भने चाहिँ
होइन, कोही कोही मिलेर गरिदिउँ न, बेसी नै भयो भने त यहाँ 50जना भयो भने हुँदैन।
हेलो।
ट्याङ्की जाम भयो भने चाहिँ को आउँछ?
हो, बेसी भयो भने त गफ पनि हुन्छ, बाँडेर गर्दा पनि हुन्छ नि।
आशिषहरू छैन नि।
आजको लागि यति नै भनेपछि
काम हुँदैन
ल ठिक छ। मेहनतको हाते, मेहनती हातहरू। तपाईँको होटल छ आएको? होटल राखेन, पुरै सेवा गरिदिने।
काम गर्नेलाई भुल्नु उनीहरूलाई चाहिँ अब फिलिङ गर्नु बोकिहाल्नुपर्छ।
होटल सोटल नथाप्ने है, ठिकै छ।
कोही यहाँ बाटो पनि बनाओस् होइन,
यताबाट त हुँदैन बाटो, यो सब होटलको यहाँ बिजी हुन्छ,
अनि त्यसबाट छिराउनु पर्छ।
सब ब्लक गर्छ क्या योहरू।
त्यो पकाउने बनाउँछ यहाँ त उनीहरू आउँछ।
त्यही
महिलाहरूलाई त लामो भयो त है,
होइन, यो जेन्ट्स बनाइदिनु नि अन्त।
त्यसो गर्दा पनि हुन्छ।
एउटै गर्ने होइन,
नाम मात्रै फेर्नु त हो नि, अरू त एउटै हो।
यो बेल्चा चाहिँ माथि लानुपर्छ।
ल अब नेक्स्ट टाइम हेरौँ के कतिको अपडेट हुन्छ, नेक्स्ट टाइम आउँछु फेरि हो। आजलाई भयो ल, लगभग यति नै हो। एकछिन निस्किन्जेलसम्म भिडियो गर्छु। धमाधम काम चलिरहेछ यहाँनिर। मराहरूको फेरि खतरा ठुलो हुनेछ पाण्डाल पनि हो। होटेल स्टल यही होला।
यिनीहरूलाई काम त छिटै गरेको नि यतिको त।
कति दिन भयो?
त्यो काम गरेको चाहिँ 3 दिन भएन।
स्पिड हो नि यो त। अन्त पाण्डाल लगाएपछि गतिलो देख्छ होला है। यो त बाँसले गर्दा त्यस्तो देखेको छैन कि, लगाएपछि चाहिँ
के गरेको छैन अन्त, हेर्नु यो सबै त लगाइसकेछ अन्त। केही त लगाएको थिएन यो बाँसहरू।
ल अब चाहिँ बिदबारी भएको 2 दिनमा त बबाल ठुलो हुने रहेछ है। लुगाफाटा लगभग 19 दिन लाउँछ ल, 1 कि 20 आइहाल्छ रे।
होइन, आइहाल्छ।
ए लाग्यो सर, हजुर।
होइन, म चाहिँ आउँछु।
ए यता जाउँछ। ल सबैजनालाई तामाङ सम्मेलन 37औं अधिवेशन यहीँनिर चाँडै भेटिनेछौँ सबैजनालाई। 23, 24, 25 नभुल्नु होला डेट, 23, 24, 25। ल ठिक छ है सबैजना। एकपल्ट बाहिर नजारा हेरौँ सम्मेलनको। ल यस्तो बनिँदैछ। कहाँनिर हो? ए त्यहाँ बजाउँदै गरेको। ल जाउँ अब।
त्यो त टोटल आर्मीको कलर रहेछ नि।
उनीहरूले गरेको भने होइन, त्यही कारणले। ल सबैजनालाई बिदा लिएँ।
ऊ आइपुग्यो, आम्मा।